राष्ट्रिय वनस्पति उद्यानको हामी बोर्ड पनि देखिरहेका छौँ।
हजुर हजुर
राष्ट्रिय वनस्पति उद्यानको चाहिँ सुरुवात भयो।
हजुर हजुर हजुर। गोदावरी कुण्ड भनेपछि यता हो हामी जाने, सोझै हो।
होइन,
माछा फार्म छ नि अगाडि, त्यतै हो।
त्योभन्दा अगाडि हो। के छ?
हामी ठ्याक्कै गोदावरी कुण्डमा आइपुगेका छौँ। यो गोदावरीको बोटानिकल गार्डनभन्दा लगभग सायद 200 मिटर अगाडि छ। यहाँभन्दा माथि चाहिँ यो सरकारले माछा सम्बन्धी प्रोजेक्ट पनि गरिरहेछ। हामी कुण्डभित्र जाँदैछौँ।
त्यहाँको मूल पुजारी हाम्रो महाराजजी पनि भेट्नु हुनुभयो। गोदावरी दुई तिन कुराहरूले प्रख्यात छन्। मूलत गोदावरी नामाकरणको पछाडि एउटा किंवदन्ती र पौराणिक आधारहरू छन्। कुनै समय बहादुर स्वामी नामका एक सिद्धहस्त यहाँभन्दा थोरै माथि एउटा गुफामा तपस्या गर्नुहुन्थ्यो र उहाँ नित्य आफ्नो योग साधना, योग बलका माध्यमले भारतको दक्षिण गोदावरी नित्य स्नान गर्न जाने उहाँको त्यो दैनिकी रहेछ। र एक दिन गोदावरी गङ्गा प्रत्यक्ष प्रकट भएर उहाँलाई स्वप्नमा, भो तिमी आफ्नो योग बलहरू खर्च गरेर यो दक्षिण गोदावरीसम्म स्नान गर्न नआऊ, तिमी जहाँ छौ त्यहीँ नै म प्रकट हुन्छु भन्ने स्वप्न भएछ। र त्यसपछि कसरी म विश्वास गरौँ गङ्गे भनेर चाहिँ सपनामै दोहोरो संवाद हुँदाखेरि गङ्गाले तिम्रो यी चाहिँ नित्य स्नानमा आउने खराउ कमण्डलु चिम्टा पहिला मेरो गङ्गामा हालिदिनु, त्यो चाहिँ प्रमाणस्वरूप म पहिला त्यो प्रकट हुनेछु, निस्किनेछु र अनिखेरि त्यसपछि त्यहाँ तिमीले आफ्नो वासस्थान नजिक चाहिँ गङ्गा भएको प्रमाण पाउनेछौ, म भएको देख्न पाउनेछौ भन्ने किंवदन्ती रहेको कुरा मैले यहाँ अवगत गराएँ। अर्को नेपाल महात्म्यको एक खण्डमा पनि यसको उल्लेख गरिएको छ, जुन गोदावरी सिंहस्थ मेला 12 वर्षको मेला भनेर विश्व प्रसिद्ध नै छ। यो मेलाको एउटा प्रसङ्ग छ। प्रत्येक 12-12 वर्षमा सूर्य सिंह राशिमा गएर बसेपछि सिंह अस्त हुन्छ र यहाँ 12 वर्षको मेला लाग्छ भन्ने छ। अर्को एउटा किंवदन्ती चाहिँ पनौतीसँग पनि जोडिएको छ। पनौतीको 6 वर्षपछि पनौतीमा पनि जुन 12-12 वर्षमा मेला लाग्छ त्यसको क्रम छ र यहाँ लाखौँ गत वर्ष मात्रै हामीले झन्डै झन्डै चाहिँ 10 लाखको सङ्ख्यामा यहाँ तीर्थयात्री र पर्यटकहरूले गएको 72 सालको सिंहस्थ मेलामा चाहिँ दर्शन तीर्थाटन र अवलोकन गरेको पाएका छौँ भने यो गोदावरी नामाकरणसँग चाहिँ यसरी एउटा प्रत्यक्ष रूपमा गोदावरी गङ्गाको प्रसङ्ग जोडिएको छ। भारतको दक्षिण गोदावरी जुन दृश्य गङ्गा हो भने यो हामी लुप्त गङ्गाका रूपमा यसलाई लिन्छौँ र त्यहाँभित्र मध्यरातमा ठुलो आवाज विस्फोट भएर चट्टान फुट्यो, त्यसपछि स्वामीजीको ती खराउ कमण्डलुहरू निस्के र गङ्गा बह्यो भन्ने किंवदन्ती छ। र भित्र चाहिँ जुन मूल कुण्ड भित्र हो र यो पञ्च धाराहरू यहाँ रहेर अर्को यसलाई सहायक कुण्डको रूपमा र भित्र मूल कुण्ड चाहिँ गोदावरीमा छ।
चट्टान फुटेको स्थल हामी देख्न सक्छौँ अहिले।
र यसको राष्ट्रिय तहमा चाहिँ गोदावरी कुण्ड भनेर हुलाक टिकट पनि प्रकाशनमा धेरै अगाडि आइसकेको छ।
यो तपाईँले भने यो चट्टान फुटे स्थल भनेको?
हामी यताबाट देख्न सक्छौँ। दाइ आराम छ, स्वास्थ्य काम छ? अब यहाँ उहाँ दाइ चाहिँ यहाँको मूल पुजारी महाराजजी हो।
हजुर
यो चाहिँ पुरीहरू त्यही बहादुर स्वामी जुन अघि मैले भने उहाँकै पुस्ताहरू हो भन्ने छ।
हजुर हजुर हजुर।
पछिसम्म पनि सीताराम स्वामी भन्ने हुनुहुन्थ्यो रे। अब यो कुरा दाइले अलिकति बताउनु होला। हाम्रो चाहिँ पूर्वजहरूले भन्ने क्रममा चाहिँ उहाँ चाहिँ अब म देखिन्न, मलाई चाहिँ यो क्षेत्रमा पाउनुहुन्न भनेर हिँडा हिँडै हुनुभयो रे भन्ने सुनिन्छ। उहाँहरूकै पुस्ता सीताराम स्वामी पुरीको पुस्ताका रूपमा उहाँहरू हुनुहुन्छ। र यसलाई चाहिँ अहिले गत सिंहस्थको मेलापछि अलिकति यहीँ पेटी आदि इत्यादिका रूपमा चाहिँ यो जीर्णोद्धार मर्मत सम्भार भइरहेछ। आदरणीय दाई यहाँको चाहिँ मूल पुजारीको रूपमा हुनुहुन्छ।
मूल पुजारी, यहाँको कुण्डको मूल पुजारीसँग हाम्रो ऋषभदेव घिमिरेज्यूले कुराकानी गर्नुहुनेछ यो कुण्डको बारेमा, यसको महिमाको बारेमा मूल पुजारीले केही बताउँदै हुनुहुन्छ।
र यो परापूर्वकालदेखि कहिले कहिलेदेखि किंवदन्तीको रूपमा बहादुर स्वामी चाहिँ यहाँबाट योग बलले भारतको दक्षिण गोदावरी जाने, त्यसपछि स्वप्नमा होइन म त्यहीँ नै प्रकट हुन्छु भनेपछि यो गङ्गा चाहिँ यहाँ लुप्त गङ्गाको रूपमा रहेको प्रमाणहरू किंवदन्तीहरू छ र नेपाल महात्म्यमा चाहिँ गोदावरी गङ्गाको महत्त्व आफ्नै हिसाबले छ। त्यही बहादुर स्वामी हुँदै सीताराम स्वामी एउटा चाहिँ सिद्ध पुरुषको रूपमा सबै यो क्षेत्रका पूर्वज अग्रजहरूले मानिआएको पुस्ताका रूपमा आदरणीय दाई जुन पुरी दशनामी मध्येको एउटा यहाँ हुनुहुन्छ, उहाँले चाहिँ यो गोदावरी कुण्ड को उत्पत्ति, प्रादुर्भाव र आफ्ना पूर्वजहरूको किंवदन्तीका बारेमा केही बताइदिनुहुन्छ, हामी सुनौँ।
हजुर, हजुरले भनेको कुरो पनि त्यो ठिकै छ। तर यहाँ बाबा चाहिँ बहादुरपुरी स्वामी चाहिँ यहाँ तपस्या गरेर बस्नुहुँदैछ, यो केही पनि बनाएको थिएन अरे। अनि सधैँ दक्षिण गोदावरी भारतमा गएर स्नान गर्ने, सधैँ आउने गर्दा गर्दा धेरै भइसकेपछि गङ्गाजी प्रकट भयो। अब बाबा यहाँ आइरहनु पर्दैन, म त्यहीँ आइदिन्छु, तपाईँ कमण्डलु खडो छोडेर भन्नु छोडेर आउनुभयो। राति यहाँ ब्लास्टिङ पड्केर
ठुलो स्वरमा।
चाहिँ सामान यता पाखा लगाइराखेको छ। अनि यसरी त्यहाँबाट यो जल आएपछि यो जलले चाहिँ नि यो 12 वर्षमा एकचोटि मेला लाग्ने, त्यो जलले नुहाएमा पवित्र हुने, आफूले गरेका पाप नाश हुने, यस्तो चाहिँ नि छ। यो
अनि तपाईँको कति समयदेखि यहाँ हुनुहुन्छ यसरी मूल पुजारीको रूपमा?
म 49 सालदेखि हो। मेरो दाइ हुनुहुन्थ्यो, त्यहाँबाट बुवा हुनुहुन्थ्यो, कति पुस्ता 4-5 पुस्ता भइसक्यो।
मान्छेहरू कतिको आउँछन्? यहाँको अरू सांस्कृतिक महत्त्व, अरू महत्त्व के के छ बताइदिनु न।
अब यो जनै पूर्णिमा भयो, तिज भयो, लिखी पञ्चमी भयो, 12 वर्षमा एकचोटि एक महिना मेला लाग्यो भने त्यो छुट्टै भइहाल्यो, त्यहाँबाट लाग्ने त्यो एकादशी, त्यस्तै यस्तो यस्तो पर्वहरू लागिरहन्छ।
यहाँले के भन्न चाहनुहुन्छ यहाँलाई हेरिरहनुभएका लाखौँ दर्शकहरूलाई? यो चाहिँ यहाँ पुजारीको रूपमा यहाँ काम गरिराख्नु भएको छ, यहाँ भिजिट गर्नको लागि अथवा यहाँको महत्त्वको बारेमा बताउनको लागि केही भन्न चाहनुहुन्छ हजुरलाई र यो कुण्डको बारेमा हेरेर बस्नुभएका दर्शकहरूलाई?
अब के भन्नु, अब हाम्रो 12 वर्षमा गएको मेलामा चाहिँ पैसा उठेको पैसा 84 लाख रुपियाँ जान्थ्यो। त्यो 84 लाख रुपियाँबाट अहिले हाम्रो यो खानाहरूको काम भइरहेछ, यो गाह्रोहरूको काम भइरहेछ। अब बाँकी अब हामीसँग 15 लाख रुपियाँ छ, यो खाना लगाउन नसक्ने भयो। अब हामी यो 1 करोड जस्तो लाग्ने हिसाब किताब आयो यहाँ। अब यो छाना लगाउनु चाहिँ नसक्ने, 15 लाखले छाना लाग्दैन र तामाको छानो राखिन्छ, गजुरहरू राखिन्छ, त्यस्तो छ। खै
यो कुण्डमा आएर नुहाइसकेपछि के हुन्छ भन्ने कि एउटा किंवदन्ती पनि छ भन्ने सुनेको थिएँ नि।
कुण्डमा आएर नुहाएपछि, यो पवित्र जलले नुहाएपछि आफूले गरेको पापहरू यताउति रोग घाउ खटिराहरू सबै चाहिँ नि निको हुने त्यस्तो छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, नमस्ते।
यो हामीले देखेदेखि यत्रै साइजका हुन्, बढ्दैनन्,
हजुर हजुर।
फुप्रिन्छन्। यो भनेको त्यहाँ पुग्यो एउटा। यो बढ्दैन, यो के जाति के जातको माछा हो यो, के असला होइन, तर
असला माछा हो, तर यो पानीको मुहानमै पऱ्यो। त्यो यस्तै भुरा बोकार्छ अनि यस्तो ठुल्ठुलो हुन्छ, यस्तो भुरा मसिनो हुन्छ अनि यस्तो काठो बढ्दै बढ्दै जान्छ, त्यहाँ ठुलो हुन्छ।
यहाँ अब ठुल्ठुलो देखिए
पानी कति निर्मल छ।
एकदम निर्मल चिसो पानी अनि कालो हुन्छ माछा,
एकदम कञ्चन। यो गहिरो छ, यो मलाई डुबाउँछ यहाँ।
7 फिट हुन्छ,
यो क्रिस्टल क्लियर भएर मात्रै त्यो गहिरो नदेखिएको होइन।
हजुर।
त्यो ढुङ्गामा टेक्दाखेरि चाहिँ देखिन्छ, यति यति घाँटी देखिन्छ होइन, नत्र उ त्यो बालुवाहरू टल्केको ठाउँमा
अलिकति दूरीमा नत्र डुबिन्छ।
हजुर।
डुबाउँछ।
यो पानी बाहिर निस्के पानी यहीँबाटै गएको हो
यो नेसनल धारा
यसकै आउटलेट,
भनेपछि त यो त धेरै ठुलो पानी रहेछ त है।
यसकै आउटलेट हो।
यो पानी कहाँ जान्छ यहाँबाट?
12 वर्षको मेलामा त यहाँ 9 हजार यहाँ ढोकाबाट निस्किन्छ।
हजुर हजुर
अहिले खानेको पानी होइन, अहिले खानेपानीतिर पनि
हजुर। कस्तो छ दाजु पानी?
अब यो स्वभावले गङ्गाजल अहिले हामी बोतलका ड्रिङ्किङ वाटर भन्छौँ, मिनरल वाटर होइन। यसमा मिनरल युक्त छ। यो कसैले पानी विज्ञहरूले जाँच गर्दाखेरि यो पानीमा ब्याक्टेरिया रहित छ। म निर्धक्कका साथ भन्न सक्छु, हामी यो क्षेत्रका बासिन्दाहरू सिधै यो पानी ग्रहण गर्छौँ र कतिपय विश्वास पनि छ कि भित्र केही भएका रोगहरू यो पानी खाली पेटमा खाँदाखेरि हिउँद बर्खा दुई थरीको हुन्छ। यो जति चिसो बढ्दै गयो पानी तातो हुन्छ र जति गर्मी बढ्यो पानी चिसो हुन्छ।
आहा।
यो गङ्गाको महत्त्व एउटा आफ्नो ठाउँमा छ।
रमेशजी कस्तो लाग्यो पानी?
एकदम कञ्चन। गङ्गा बिना शिवको वास हुँदैन भन्ने अधिकांश हामीले जहाँ शिवजी छन् त्यहाँ प्रत्यक्ष गङ्गा छ।
हजुर।
त्यसकारण सिद्धेश्वर महादेवले यो गोदावरी चिनिन्छ। सिद्धेश्वर महादेवको यहाँ हामी देखिरहेका छौँ गोदावरी गङ्गा तटमा सिद्धेश्वर महादेव। यहाँ विशेष गरेर जनै पूर्णिमा, तिज लगायतका पर्वहरूमा विशेष हुन्छ। र एउटा अर्को सांस्कृतिक महत्त्व के पनि छ भने प्रत्येक 12-12 वर्षमा यहाँ तल केही तल चाहिँ हरसिद्धि भवानी, त्यहाँबाट चाहिँ त्यहाँको पुजारीहरूले भवानीको चाहिँ मूर्ति ल्याएर पहिलो स्नान गराएपछि गोदावरी 12 वर्षको स्नान प्रारम्भ भयो, यो ढोका खोल्ने भन्ने एउटा चाहिँ सुरुवात छ। र त्यो विधिपूर्वकको चाहिँ पूजा गङ्गाको आराधना गरेर हरसिद्धि भवानीको स्नान गराइसकेपछि अनि त्यसपछि अरू अनि सर्वसाधारणका लागि स्नान खुल्छ।
उहाँहरूले अनि अरू पब्लिकले आउने।
यो प्रथम दिन जुन 12 वर्ष भदौमा जुन सिंहअष्ट मेला हुन्छ, अब त्यो एउटा किंवदन्ती र त्यो सांस्कृतिक पक्ष शिव र शक्ति, गङ्गा र भवानी बिचको यो एउटा चाहिँ अन्तर सम्बन्ध पनि छ।
एकदमै राम्रो। दर्शकबिन, हामीले गोदावरी कुण्डको बारेमा र यसको महिमा, यसको ऐतिहासिक पक्ष र यसको धार्मिक र सांस्कृतिक पक्षका बारेमा साहित्यकार, समाजसेवी अनि यो क्षेत्रका बौद्धिक व्यक्तित्व ऋषभदेव घिमिरे ज्यूसँग रहेर यसको विशेष प्रस्तुतिहरू बतायौँ।